जय श्री पुरुषोत्तम नारायण। प्रिय श्रद्धालु भक्तजनहरू, हिजोको षष्ठौं अध्यायमा हामीले भगवान विष्णु अधिक मासलाई लिएर दिव्य गोलोकधाममा पुग्नुभएको अद्भुत प्रसङ्ग सुनेका थियौँ। त्यहाँ भगवान श्रीकृष्णको अनुपम स्वरूप, गोलोकको अलौकिक महिमा तथा अधिमासको दुःख र अपमानको सम्पूर्ण कथा भगवान श्रीकृष्ण समक्ष प्रस्तुत गरेको थियो र अधिमासले संसारबाट पाएको तिरस्कारको कथा सुनेर भगवान करुणाले भरिनु भएको थियो। आजको सप्तमौं अध्यायमा भगवान श्रीकृष्ण स्वयं अधिमासमाथि कृपा वर्षाउनुहुन्छ। उहाँले अधिमासलाई आफ्नो प्रिय पुरुषोत्तम मासको रूपमा स्वीकार गर्दै आफ्नो नाम, महिमा, ऐश्वर्य र दिव्य शक्ति प्रदान गर्नुहुन्छ। यही अध्यायबाट संसारले मलमास भनेर तिरस्कार गरेको महिना नै सबै महिनाहरूको राजा पुरुषोत्तम मास बन्ने पवित्र रहस्य प्रकट हुन्छ। यो अध्यायले भगवानको कृपा पाएपछि तिरस्कृत र दुखीको जीवन पनि महान र पूजनीय बन्न सक्छ भन्ने दिव्य सन्देश दिन्छ। साथै पुरुषोत्तम मासको व्रत, जप, दान र भक्तिको अनन्त महिमा पनि यस अध्यायमा वर्णन गरिएको छ। अब श्रद्धा, भक्ति र आनन्दपूर्वक सुनौ पुरुषोत्तम मास माहात्म्य सप्तमो अध्याय। तब सुतजीले भन्नुभयो, तपाईहरूले जो प्रश्न गर्नुभयो त्यही प्रश्न नारदले नारायणसँग गर्नुभएको थियो। त्यतिखेर नारायणले जो उत्तर दिनुभएको थियो, हे तपोधन ऋषि हो, त्यही उत्तर म अहिले तपाईँहरूलाई बताउँछु। नारदले सोध्नु भएको थियो, अधिमासको अपार दुःख निवेदन गरेर विष्णु भगवान चुप लागेपछि हे बदरीपति नारायण, पुरुषोत्तमले के गर्नुभयो त्यो कुरा बताउनुहोस्। नारायणले भन्नुभयो, हे बाबु नारद, गोलोकका नाथ श्रीकृष्णले विष्णुलाई जो भन्नुभएको थियो त्यही अति गृह कुरो म तिमीलाई भन्दछु, किनकि गृहभन्दा पनि गृह कुरो भए पनि सच्चा भक्तलाई, सच्चा आस्तिकलाई, सच्चा सेवकलाई र घमण्डरहित अधिकारीलाई भनिदिनुपर्छ। यो अख्यान्य सुकृति फैलाउने, पुण्य दिने, यश दिने, सञ्चय दिने, सन्तान दिने, राजाहरूलाई वशमा गराउने, दरिद्र नाश गर्ने र ठुलो पुण्यले मात्र सुन्न पाइन्छ। जसरी तन्मयतापूर्वक यसलाई सुन्नुपर्छ, त्यसरी नै अनन्य भक्तिपूर्वक ती सुनेका कर्महरू गर्नु पनि पर्छ। पुरुषोत्तम श्रीकृष्णले भन्नुभयो, हे विष्णु, यो मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आउनुभयो यो अत्यन्त राम्रो गर्नुभयो। यस कामले लोकमा तपाईँको कीर्ति फैलिनेछ। तपाईँले जुन जीवको उद्धारका लागि स्वीकार गर्नुभयो त्यो जीव मैले नै स्वीकार गरेको सम्झनुहोस्। यसकारण म यसलाई आफू समान सबैभन्दा श्रेष्ठ बनाइदिनेछु। गुणहरूले, कृतिहरूले, अनुभवले, छवटौँ ऐश्वर्यले, पराक्रमले, भक्तहरूलाई वर दिन शक्तिले र मेरो अरू अरू सबै गुणले, जसरी म यिनै गुणहरूले लोकमा पुरुषोत्तम बनेर प्रसिद्ध छु, त्यसरी नै यो मलमास पनि सबै लोकहरूमा पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनेछ। जो जो गुण ममा छन् ती सबै मैले यसलाई समर्पण गरिदिएँ। लोक र वेदमा प्रसिद्ध पुरुषोत्तम भन्ने मेरो नाम, हे जनार्दन विष्णु, तिम्रो प्रसन्नताका लागि मैले आफू समान यसलाई बनाइदिएँ। हे मधुसूदन विष्णु, आजदेखि म नै यसको स्वामी पनि भएँ। यसको यो पुरुषोत्तम नामले सारा जगत पवित्र हुनेछ। मेरो समानता पाएर यो सबै महिनाहरूको राजा हुनेछ। यो अधिमास जगत पूज्य र जगत वन्दनीय हुनेछ। यसको पूजा गर्ने सबको दुःख र दरिद्रता नाश हुनेछ। चैत आदि सबै महिनाहरू सकाम अर्थात् भौतिक कामना पुरा गर्नेछन्। यसलाई मैले निष्काम पनि बनाइदिनेछु। यसलाई मैले आफू जस्तै सबै लोकहरूलाई मोक्ष समेत दिने सक्ने गराएको छु। जो प्राणी कुनै इच्छा नराखी अथवा इच्छा राखेर पनि अधिमासको पूजा गर्दछ, त्यो आफ्नो सबै सांसारिक कर्महरू वशमा पारेर निश्चय नै मलाई प्राप्त गर्दछ। जुन परम पद प्राप्तिका लागि ठुला भाग्यमानीहरू, सन्यासीहरू, ब्रह्मचारीहरू तपस्या गर्दछन्, महात्माहरू निराहार व्रत गर्दछन् र दृढव्रती साधकहरू फल, पत्ता र वायु मात्र आहार गरेर रहन्छन्। काम क्रोध सबै त्यागेका ती जितेन्द्रिय साधकहरू वर्षाकालमा खुला मैदानमा रहन्छन्, जाडोमा शीत र गर्मीमा धूप सहन्छन्। यसरी मलाई पाउनका लागि प्रयत्न गर्दछन्। हे गरुडध्वज विष्णु, तथापि ती मेरो अविनाशी परमपद प्राप्त गर्न सक्दैनन्। किन्तु पुरुषोत्तमका भक्तहरू एकै महिनाको व्रतले सजिलैसँग बुढ्यौली र मृत्युरहित त्यो परमपद पाउँदछन्। अधिक मासको यो व्रत मलाई पाउने सम्पूर्ण साधनहरूमा श्रेष्ठ र समस्त कामनाको फलसिद्धि दिनेछ। त्यसकारण यो पुरुषोत्तम महिनामा सबैले व्रत गर्नुपर्छ। हलोले जोतिएको खेतमा छरिएका बिउहरू जसरी करोडौँ गुणा बढ्दछन्, त्यसरी नै मेरो पुरुषोत्तम मासमा गरिएको पुण्य पनि करोडौँ गुणा बढ्दछ। कतिपय मानिसहरू चतुर्मास आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन् र त्यहाँको भोग भोगिसकेर फेरि पृथ्वीमा फर्कन्छन्। किन्तु जो पुरुष श्रद्धा भक्तिपूर्वक विधिसहित पुरुषोत्तम मासको व्रत गर्दछ, ती आफ्नो समस्त कुलको उद्धार गरेर मलाई नै प्राप्त हुन्छ। यसमा कुनै संशय छैन। मलाई पुगेको मानिस फेरि जन्म मृत्यु भयले व्याकुल र दुःख रोग बुढ्यौलीले ग्रस्त संसारमा कहिल्यै फर्कँदैन। जो गएपछि फर्किँदैनन् त्यो मेरो परमधाम हो भन्ने वेदको वचन सत्य हो। त्यो कसरी अस्तय हुन्छ? यस अधिक मासको स्वामी पनि म नै हुँ। मैले नै यसलाई श्रेष्ठ बनाएको हुँ। पुरुषोत्तम भनिने मेरो नाम पनि मैले यसलाई समर्पण गरिदिएँ। यसकारण यसको भक्तहरूको मलाई रात दिन चिन्ता रहन्छ। तिनीहरूका सारा मनोकामना पनि निश्चय नै मैले नै पुरा गर्नुपर्छ। कहिलेकाहीँ मेरो भक्तहरूको अपराध गनिन्छ, तर पुरुषोत्तम महिनाका भक्तहरूको अपराध कहिल्यै पनि गनिन्न। हे विष्णु, मेरो आराधनाभन्दा मलाई मेरो भक्तहरूको आराधना बढी प्रिय लाग्छ। मेरो भक्तहरूको कामना पुरा गर्न म कहिलेकाहीँ ढिलो पनि गर्छु, तर मेरो महिनाका भक्तहरूको कामना पुरा गर्न म कहिल्यै पनि ढिलो गर्दिनँ। जो मेरो महिनाका भक्त छन् ती मलाई अत्यन्त प्रिय छन्। जो मानिस यस पुरुषोत्तम महिनामा जप दान आदि गर्दैनन्, स्नान आदि पुण्य कर्मले रहित छन् र देवता तीर्थ ब्राह्मणका देवर्षि छन्, त्यस्ता मूर्खहरू अभागी र दुष्ट भएर अरूको भाग्यमा भर पर्ने हुनेछन्। जसरी खरायोको सिङ कहिले हुँदैन, त्यसरी नै तिनीहरूलाई सपनामा पनि सुख हुँदैन। जो मूर्खहरू मेरो प्रिय मलमासलाई तिरस्कार गर्दछन्, श्रद्धा भक्ति गर्दैनन् र यसको महिनामा धर्मकर्म गर्दैनन्, यस्ता मनुष्यहरू सदा नरकमा पर्दछन्। प्रत्येक तेस्रो वर्षमा आउने पुरुषोत्तम महिना पाएर पनि जो प्राणी त्यसमा धर्मकर्म गर्दैनन् ती सारा प्राणी कुम्भीपाक नरकमा पर्दछन् र यस लोकमा पनि स्वास्नी, छोरा, नाति नातिनाबाट आइलागेको ठुलो दुःख पाउँछन् र त्यस्ता मूर्खहरू सदा दुःखको उडेलामा पल्सिरहन्छन्। जुन प्राणीको अत्यन्त श्रेष्ठ र पुण्यमय मेरो पुरुषोत्तम महिना अज्ञानमा बित्दै जान्छ, ती प्राणीहरू कसरी सुख पाउन सक्छ? जो भाग्यमानी स्त्रीहरू पुत्र सुख र सौभाग्यका लागि पुरुषोत्तम महिनामा स्नान, दान, पूजन आदि शुभ कार्य गर्दछन्, तिनीहरूलाई सौभाग्य, सम्पत्ति, सुख र सन्तानको यो पुरुषोत्तम महिनाले दिन्छ। किन्तु जुन स्त्रीहरूको मेरो यो पुरुषोत्तम महिना दानादि पुण्य कर्म बिना बिति जान्छ, तिनीहरूप्रति म अनुकूल हुन्न। तिनीहरूलाई पतिबाट पाइने सुख र पनि हुन्न। दाजुभाइ र धनको सुख त उनीहरूलाई सपनामा पनि दुर्लभ हुन्छ। त्यसकारण जसरी तसरी भए पनि सबै प्राणीले अधिमासमा स्नान, पूजा, जप आदि कार्य र विशेष गरेर शक्तिअनुसार दान अवश्य गर्नुपर्छ। जो मनुष्य यस पुरुषोत्तम महिनामा भक्तिपूर्वक मेरो पूजा गर्दछ, त्यो मनुष्य लोकमा धनधान्य र छोरा नातिपट्टिबाट प्राप्त अनेक प्रकारका सुख भोग गरेर पछि गोलोकवासी हुन्छ। अब मेरो आज्ञाले सबैले यो मेरो प्रिय अधिक मासको पूजा गर्नेछन्।
किनकि अरू सबै महिनाभन्दा यसलाई मैले उत्तम बनाएको छु। यसकारण हे रामपति विष्णु, अधिमासको चिन्ता छाडेर अब तपाईँ अरू कुनै महिनासँग तुलना नहुने यस पुरुषोत्तमलाई साथ लिएर वैकुण्ठ जानुहोस्। श्री नारायणले भन्नुभयो। भगवान श्रीकृष्णको यस्तो मधुर वचन सुनेर विष्णु अत्यन्त प्रसन्न हुनुभयो र त्यो मलमासलाई साथमा लिएर नवीन जलाधर मेघ समान सुन्दर भगवान श्रीकृष्णलाई साष्टाङ्ग ढोगेर तुरुन्त गरुडमा चढेर आफ्नो धाम वैकुण्ठतिर प्रस्थान गर्नुभयो। इति श्री वीरेन्द्र नारद पुराणीय पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे अधिमास शौर्यम सर्वप्रतिनादम सप्तम अध्याय। हरि हरि।